नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। एमएस एक्सेल ज्योतिष अन्तर्गतको विशेष श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी एमएस एक्सेलबाट अहर्गण साधन के कसरी गर्न सकिन्छ यसका बारेमा सूर्य सिद्धान्तीय सूत्र, विधि र प्रक्रियाको सुधारण प्रस्तुति प्रदान गर्नेछौँ। अहर्गण साधनसँग सम्बद्ध विषयवस्तुहरू मैले अघिल्लो प्रस्तुतिमा प्रदान गरिसकिरहेछु, जसको लिङ्क यही भिडियोको डिस्क्रिप्सनमा दिइएको छ। अहर्गण साधनको सूत्र, सूर्य सिद्धान्तीय सूत्र मैले यहाँ बताइसकिरहेछु र यहाँ हजुरले पनि देख्न सक्नुहुन्छ। यही सूत्र अनुसार हामी अहर्गण साधनको एक्सेल मार्फत प्रयोग गरेर हेर्नेछौँ। अब लागौँ एक्सेल तर्फ नै। एक्सेलसँग सम्बद्ध सामान्य विषयवस्तुको बारेमा मैले अगाडि पनि प्रस्तुत गरिसकिरहेछु। हजुरहरूले अगाडिका एक्सेलका श्रृङ्खलाहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म सत्ययुगको आरम्भबाट अहर्गण साधन गर्ने प्रक्रियाको बारेमा विशेष चर्चा गर्छु। यहाँ मैले सम्पूर्ण कुराहरू तय गरेर राखिरहेछु र यहाँ जस्तो मैले जुनसुकै जस्तो कि यहाँ मैले 2081 सालको राखेँ, मैले अब 2080 सालको राखेर यहाँ चैत्र शुक्ल प्रतिपदाको हेर्न पनि सकिन्छ। यहाँ यसरी हेर्दाखेरि हाम्रो चैत्र शुक्ल प्रतिपदाको यहाँ बिहिबार आएको छ। 2080 सालमा शुक्रबार थियो, त्यो भएको कारणले गर्दाखेरि यहाँ हामीले एक जोडेर शुक्रबारको लिनुपर्ने हुन्छ। चैत्र शुक्ल प्रतिपदा प्राप्त गर्नका लागि यहाँ एक जोडेपछि मात्र, अर्थात् भनौँ अहर्गण यति भयो र योमा एक जोड्दाखेरि शुक्रबार आउँछ। यसरी हामीले चैत्र शुक्ल प्रतिपदाको बार प्राप्त गर्न सक्छौँ। मूलत अब यो हामीलाई किन प्रविधिसँग आवश्यक छ भन्ने कुराका बारेमा म थोरै चर्चा गर्न चाहन्छु। किन भन्दाखेरि हामीले हातले हिसाब गर्दै गर्दाखेरि धेरै समय पनि लाग्न सक्छ र त्रुटिमा पनि अधिक रहन सक्छ भने प्रविधि मार्फत हामी अगाडि बढ्यौँ भने यसमा हामीलाई त्रुटि पनि कम रहन्छ, छोटो समयमा धेरै कुराहरू ज्ञान गर्न सकिन्छ र ठुल्ठुला लामा लामा हिसाबहरूको प्रक्रियालाई पनि हामीले छोटो रूपमा सहजै चाँडोभन्दा चाँडो प्राप्त गर्न सकिन्छ, जसका लागि यो हामीलाई आवश्यक छ। जस्तो कि अब मैले 81 सालकै यहाँ गरेँ, 2081 सालको यहाँ राख्ने बित्तिकै 81 साल राख्ने बित्तिकै 81 साल चैत्र शुक्ल प्रतिपदाको यहाँ प्राप्त हुन्छ। अब यो पनि यसरी हामीले सूत्रमा राखिसकेपछि हामीलाई सजिलो भयो, सहज भयो। जस्तो अब मैले चैत्र शुक्ल प्रतिपदामा गत मास चाहिँ यहाँ 0 राखेको छ भने अब गत मास चैत्रादि गत मास, यहाँ चैत्रादि गत मासको विशेष प्रसङ्ग छ। चैत्रादि गत मासमा मैले 1 राखेँ भने अब फेरि यहाँ मैले गत तिथिमा पनि गत तिथि मैले 10 राखेँ भने यो 10 गत तिथि हुँदाको दिनको यो अहर्गण आउँछ। यसरी हामीलाई चाहिएको दिनको पनि हामीले अहर्गण ल्याउन सक्छौँ। तर हामीलाई वर्षारम्भकालिक अहर्गण ल्याइसकेपछि क्रमशः एक जोड्दै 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 गएपछि हामीले आजकोमा एक जोडेपछि भोलिको अहर्गण हुन्छ। एक दिनको ल्याएपछि अर्थात् चैत्र शुक्ल प्रतिपदाबाट हामीले वैशाख 1 गतेको ल्यायौँ अथवा चैत्र शुक्ल प्रतिपदाको एक दिनको ल्याएर त्यसमा एक एक जोड्दै गयौँ भने हाम्रो क्रमशः अघिल्लो दिनको आउने आगामी दिनहरूको पनि अहर्गण हुन्छ। अब यो प्रक्रियालाई कसरी हामीले बुझ्न सक्छौँ त भन्ने कुराका बारेमा म थोरै जान चाहन्छु। यहाँ मैले नेपाली फन्टमा देखाइरहेको छु। नेपाली फन्टमा देखाउँदै गर्दाखेरि यहाँका सूत्रहरूमा पनि नेपाली नै देखिन सक्छ। हजुरहरूले हेर्दाखेरि कतिपय यहाँ सूत्र जहाँ मैले प्रयोग गरेको छु त्यो ठाउँमा चाहिँ नेपाली नै यो ख यो चाहिँ यहाँ देखिन्छ भने यहाँ चाहिँ यो अङ्ग्रेजीबाट यहाँ प्रस्तुत हुन्छ। यहाँ देखाउनको लागि हामीले नेपालीको रूपमा यो फन्टलाई प्रयोग गर्न सक्छौँ। अब यसैलाई मैले अङ्ग्रेजीमा पनि बदल्न सकिन्छ। यसमा केही छैन, यसमा यो फन्टमा हामीले गएर सिधै अब अङ्ग्रेजीको कुनै फन्ट हामीले राख्यौँ भने यो अङ्ग्रेजी फन्टमा आउँछ। र अङ्ग्रेजीमा राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँको जे सूत्र छ त्यो सूत्र यहाँ पनि देखिन्छ र यहाँ पनि त्यही सूत्र सजिलो हुन्छ हामीलाई यो यहाँ कहाँबाट लिएको छ भन्ने कुराहरू प्राप्त गर्नको लागि सजिलो हुन्छ। र यसमा यो फन्टको कुरा हो, अरू हामीले सहजता जुन कुरा पनि गर्न सकिन्छ यसको लागि केही भएन। मैले यहाँ नेपाली नै फन्टबाट हजुरहरूलाई प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम सत्ययुगको अन्त्यसम्मका सौर वर्षहरू कति छन् भन्दाखेरि यो हामीलाई निश्चय नै छ, हामीले अघिल्ला प्रस्तुतिहरूबाट पनि प्राप्त गरिसकिरहेछौँ। सत्ययुगसम्मको अन्त्यसम्मको यो निश्चय यति नै हो, यो वर्ष यति हुन्छ सत्ययुगसम्मको।
त्यसपछिबाट त्रेतायुगको वर्ष प्रमाण पनि यो निश्चय नै हो। त्यसपछि द्वापर युगको वर्ष प्रमाण पनि यति नै हो। र सृष्टिदेखि द्वापर युगको अन्त्यसम्मलाई कति हुन्छ भन्दा यी तिनटैलाई जोडिदिउँ, यो कति मान हुन्छ, यो मान अर्थात् यति सौर वर्ष हुन्छ। अब गत कलि वर्ष 5125 वर्ष भइहाल्यो। कलियुगको आरम्भसम्म कति छ भन्दाखेरि कलियुगको आरम्भसम्म यति छ, यो यही नै वर्ष आइहाल्छ। यो हामीले यो विक्रम सम्वतबाट साधन गर्दाखेरि अब विक्रम सम्वतमा 5125 वर्ष यो चाहिँ के हुन्छ भन्दाखेरि कलिको आरम्भको 3179 वर्षपछि शक सम्वतको आरम्भ भएको छ भने अब विक्रमको आरम्भ कतिमा भएको छ भन्नका लागि अब यसमा हामीले के गर्न सक्छौँ भन्दा 5125 माइनस 2081 गरिदियौँ भने 3044। यो 3044 वर्षमा चाहिँ कलियुगको आरम्भ भएको थियो। कलियुग आरम्भ भएको 3044 वर्षपछि विक्रम सम्वतको आरम्भ भएको थियो। त्यो भएको कारणले गर्दा अब यहाँबाट पनि हामीले विक्रम सम्वतबाट पनि हामीलाई चाहिएको सम्वतको ल्याउन सक्छौँ। यहाँ मैले विक्रम सम्वतबाटै गरेको छु, किन भन्दाखेरि अब यो विक्रम सम्वतलाई हामीले के गर्यौँ भन्दा हामीले यहाँ शक सम्वतमा कलि सम्वतमा ल्याउनका लागि हामीले सुरुमा यो शक ल्यायौँ। शक सम्वत ल्याउनका लागि के गरिन्छ, कलीमा 135 वर्ष अथवा विक्रम सम्वतमा 135 वर्ष घटाएपछि शक सम्वत आउँछ। अब यही शक सम्वतमा चाहिँ 3179 वर्ष जोडिदियौँ भने कलिगत वर्ष आउँछ। अथवा सिधै हामीले जोडिदियौँ भने विक्रम सम्वतमा 3044 जोडिदियौँ भने हाम्रो कलि वर्ष आउँछ। जस्तो अब यहाँ हेरौँ, यो 2081मा यो 3044 वर्ष जोडिदियौँ, त्यो जोड्दाखेरि कति आयो, 5125 वर्ष आयो। भन्नुको मतलब हामीले यो सबै प्रक्रिया भनेको हामीलाई दिन के वर्ष गणनाको उपक्रम हो। हामीले जुनबाट पनि कार्य गर्न सक्छौँ, जसरी पनि गर्न सकिन्छ। अब मैले यहाँसम्म कलिसम्मको कुरा बताएँ। त्यसपछि सत्ययुगसम्मको यो समय मान एउटै भइहाल्यो। अब यहाँ शक सम्मतको हामीले कुरा गऱ्यौँ। अब त्यसपछिबाट इष्टशकमा गत सौर वर्ष कति हुन्छ भन्नका लागि अब के गरियो भन्दा अब यहाँसम्मको इष्टशकको गत सौर वर्ष त हामीले ल्याइसकिरहेछौँ, यो मान आइसक्यो। अब यो मानलाई अब हामी के गर्छौँ, 12ले गुणन गर्छौँ, सौर महिना हुन्छ, 12ले गुणन गऱ्यौँ। यहाँनिर सूत्र दिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नेपालीमा दिएको कारणले गर्दाखेरि अब यो नेपाली फन्ट चलाउँदाखेरि अलिक समस्या हुनसक्छ। यहाँ यो पनि दिएको चाहिँ त्यही नै हो, तर अब यहाँ नेपालीमै दिँदाखेरि अलिकति फरक देखिन्छ, कुरो चाहिँ एउटै हो। यसमा चाहिँ यहाँ अङ्ग्रेजीमा जस्तो B9मा 12ले गुणन गरेर भनेको यो मानलाई यहाँ 12ले गुणन गरिएको हो। अब त्यसपछिबाट अब यहाँ हामीले यो के भयो भन्दा गत सौर मास भयो, सृष्टिदेखि यति सौर मास व्यतीत भयो। अब सृष्टिदेखि यति सौर मास व्यतीत भइसकेपछि अब हामीलाई चैत्रादि गत मास जोड्नु छ। चैत्रादि गत मास यदि हाम्रो छैन भने चैत्र शुक्ल प्रतिपदाबाट अर्को एक महिना पुगेको छैन भने त हाम्रो गत मास त शून्य नै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब मैले जुनको पनि निकाल्न सकिन्छ, यसमा यो ऊ भन्ने त हुँदैन। यद्यपि चैत्र शुक्ल प्रतिपदाकै हामीले हेऱ्यौँ भने यहाँ शून्य गत मास हुन्छ र शून्य गत मास राख्दै गर्दाखेरि अब यहाँ मास राख्यौँ भने अब यहाँ जोड दिएको छु मैले, यहाँ जोड दिएँ, यो गत महिना जोड्ने, यो चाहिँ सृष्टिदेखिको गत मास भयो। हामीलाई चैत्र शुक्ल प्रतिपदाबाट गएको मास र सृष्टिदेखिको गत मासलाई जोड्दाखेरि जति आउँछ त्यो मान हुन्छ। यहाँ एक राखे एक जोडिन्छ, नभएदेखि जोडिँदैन, अथवा 1 2 कति महिना हुन्छ, गत महिना कति छ त्यसअनुसार हामीले राख्न सकिन्छ। अब गत मास राख्नका लागि चैत्र शुक्ल प्रतिपदादेखि वैशाख कृष्ण औँसीसम्म भयो भने शून्य राख्ने, वैशाख शुक्ल प्रतिपदादेखि ज्येष्ठ कृष्ण औँसीसम्म भयो भने एक राख्ने। यसै गरी यो क्रम हजुरहरूले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ फागुन शुक्ल प्रतिपदादेखि चैत्र कृष्ण औँसीसम्मको छ भने गत महिनालाई 11 राख्नुपर्छ, यो हामीले बुझ्नुपर्छ। अनि साथसाथै तिथि गणना गर्दाखेरि हामीले अब इष्ट तिथि राख्ने सन्दर्भमा शुक्ल पक्षको भए जति छ त्यति अङ्क राख्ने, गत तिथि राख्ने, त्यसपछिबाट अब कृष्ण पक्षको छ भने हामीले 15 जोडेर राख्नुपर्छ। अब यहाँ हामीले अहिले शून्यबाटै कार्य गरिरहेछौँ, हजुरहरूले यसमा प्रयास गर्न सक्नुहुन्छ अन्यबाट पनि। त्यसपछिबाट अब हामीलाई के चाहियो भन्दाखेरि अधिक मास चाहियो। अधिक मास चाहिनका लागि, अधिक मासका लागि हाम्रो सूत्र के छ भन्दाखेरि युगको अधिमास पठित छ, गत सौरमास हामीलाई प्राप्त भयो यहाँ, अब गत सौरमास प्राप्त भइसक्यो र युगको सौरमास पनि हामीलाई प्राप्त छ। अब भन्नुको मतलब हामीले चाहिँ यो पनि निश्चित छ र अब यो पनि मान छ, यी दुईटा मान हामीलाई प्राप्त छन् भने अब यो एउटा मान चाहिँ हामीले माथिबाट ल्याएका छौँ, यसलाई यहाँ लिङ्क गरिदिउँ, त्यति जोड दिँदाखेरि हामीलाई के हुन्छ, यो मान अर्थात् भनौँ युगको अधिमास महायुग एक महायुगका पठित अधिमासलाई गत सौरमासले गुणन गरिदिने र युगको सौरमास भन्नुको मतलब एक महायुगमा कति सौर महिना हुन्छन् त्यो निश्चित छ, त्यो तोकिदिएको छ, त्यो मासले भाग गरिदिएपछि अथवा यतिले भाग यो निश्चित छ त्यसलाई त्यो मानले भाग गरिदिइसकेपछि यो जति आउँछ यो अधिक मास आउँछ। अब यो अधिक मास चाहिँ यहाँ के छ पोइन्टमा पनि आउँछ। अब यो पोइन्टलाई चाहिँ हामीले छोडिदिन्छौँ अथवा पोइन्टदेखि उताको चाहिँ लिँदैनौँ, त्यसलाई त्याग गरिदिने। अब भागफल मात्र हामीले लिने, भागफल लिने। भागफल लिनका लागि मैले टर्न्सलाई युज गरिरहेको छु, हजुरहरूले यसलाई युज गर्न सक्नुहुन्छ। यहाँ सूत्र पनि आइरहेको छ, यहाँ पनि हजुरले हेर्नुहोला। यहाँ मैले जुनमा जे कार्य गरिरहेको छु यसको यहाँ कुन सूत्र लगाएको छ यहाँ दिएको हुन्छ। अब त्यसपछिबाट यो शेषलाई चाहिँ मैले यहाँ त्याज्य गरेको छु, यो शेष निकालेर। अब शेष छोडिसकेपछि बाँकी रहेको जति महिना हुन्छ त्यो चाहिँ जोडिदिने। सौर महिनामा, यो सौर महिनामा यो जति मान थियो यो चाहिँ हाम्रो शेष रहित मान चाहिँ जोडिदिने। जोडिदिइसकेपछि के आउँछ, सौर महिनामा चान्द्र महिना के अरे अधिक मास जोडेपछि चान्द्र महिना हुन्छ। सौर र चान्द्रका बीचमा अधिक मास हुन्छ, यो हामीले बुझ्नुपर्ने हुन्छ। अब यति भइसकेपछि यो के हुन्छ, चान्द्र महिना भयो। चान्द्र महिनालाई 30 ले गुणन गरेपछि के आउँछ भन्दा चान्द्र दिन हुन्छ। चान्द्र दिनमा इष्टतिथि जोडेपछि के हुन्छ, इष्टतिथि हामीले यहाँ जोड्यौँ भने यो हामीलाई गत तिथि जोड्नुपर्छ, इष्टतिथि नै गत तिथि जोडेपछि अब आजको दिनको हामीलाई गत तिथि भनेको आज तृतीया छ भने गत तिथि द्वितीया हुन्छ, 2 जोड्नुपर्छ। अब शुक्ल पक्षको छ भने कृष्ण पक्षको द्वितीया छ भने, शुक्ल पक्षको तृतीया छ भने चाहिँ हामीले के गर्नु पर्यो भन्दा 15 पनि जोड्नु पर्यो अनि 2 जोड्नु पर्यो। 15 2 17 भयो, 17 भनेको द्वितीया हो, गत तिथि द्वितीया भयो, आज तृतीया छ भने यसरी गत तिथिलाई हामीले जोड्नुपर्ने हुन्छ। जस्तो कि अब यहाँ मैले चैत्र शुक्ल प्रतिपदाकै गरेँ भने हामीले गत तिथिका रूपमा प्रतिपदाकै गर्दाखेरि 0 राखेर पनि गर्न सकिन्छ, 1 राखेर पनि गर्न सकिन्छ। हामीले यो प्रक्रियालाई चाहिँ ठिक छ कि छैन भनेर हेर्नका लागि चाहिँ अब हामी सूर्य स्पष्ट साधन गर्छौँ, त्यो बेलामा यी कुराहरूको पनि परीक्षण हुन्छ। जस्तो कि अब बारलाई ठिक छ छैन भन्नका लागि हामीले एक दिनको चाहिँ परीक्षण गरिसकेपछि हामीले जुनसुकै दिनको चाहियो यो एक समयको हामीले प्राप्त गरिसकेपछि एउटा प्राप्त भयो भने त्यसमा एक एक जोड्दै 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 गएपछि त्यो चाहिँ त्यसपछिका अहर्गण हुँदै जान्छन्। यसमा जस्तो यहाँ मैले 1 राखिदिएँ भने अब यो त्यही दिनको हुने भयो। जस्तो कि अब यहाँ मङ्गलबार आएको छ, मङ्गलबारको भयो भने अब यहाँ हामीले के गर्यौँ भने अब गत तिथिलाई जोड्यौँ, गत तिथि पनि जोड्यौँ। यहाँ गत तिथिमा 0 पनि राख्न सकिन्छ। यो चाहिँ मिलाउने कार्य हो, यसले चाहिँ हामीलाई बार पत्ता लगाउने र अहर्गणलाई ठिक ठाउँमा राख्नका लागि यो प्रयोग गरिन्छ। यहाँ 0 पनि राखेर हेर्न सकिन्छ। 0 राखेर हेर्दै गर्दाखेरि हाम्रो बार मिलेन, सोमबार भयो। सोमबार भइसकेपछि हाम्रो चाहिँ के छ, 81 सालमा चाहिँ मङ्गलबार छ। यहाँ हामीले मङ्गलबार त अब थाहा थियो नि भन्ने पनि कुरा हुन्छ। हामीले सृष्टिदेखि आरम्भदेखि नै कार्य गऱ्यौँ भने त्यो आइतबारबाट क्रमशः आउँछ। अब त्यो चाहिँ हामीलाई तत्कालको यो समयबाट नै हामीले स्थापना गर्नु पर्यो, यहाँदेखि गणना गर्नु पर्यो भने अब अहिले सुरुमा बार हेर्नुपर्छ, बार चाहिँ मिलाउनुपर्छ। किन भन्दा यो शेष रहन्छ कि यो शेष क्षय शेष पनि रहन्छ, अधिक शेष पनि रहन्छ। अधिक भन्दा पनि क्षय शेषकोले गर्दाखेरि हामीले बारमा तलमाथि रहन सक्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ अब मैले एकै राख्नुको कारण चाहिँ यहाँ के हो भन्दा यहाँ चाहिँ मङ्गलबार भयो, मङ्गलबार मिल्यो नि त, त्यो भएको कारणले गर्दाखेरि यो अहर्गण चाहिँ हाम्रा लागि यो 81 सालको लागि चाहिँ उपयुक्त भयो। यसका लागि बार मिलेन भने एक जोड्ने र घटाउन गर्न सकिन्छ, सैक पनि गर्न सकिन्छ र निरेक पनि गर्न सकिन्छ, यो हामीलाई छुट छ। त्यो भएको कारणले अब यसपछिबाट यो प्राप्त भइसकेपछि अब हामी के गर्छौँ भन्दा अब हामीलाई चान्द्र दिन पनि आयो, सृष्टिदेखि वर्तमानसम्मका चान्द्र दिन प्राप्त भए। अब चान्द्र दिन प्राप्त भइसकेपछि अब क्षय दिन हामीले निकाल्नुपर्छ। कति क्षय भयो त? क्षय दिनको बारेमा सूर्योदय कालमा जुन तिथिले छुँदैन त्यो क्षय हुन्छ। त्यो यस्ता कतिवटा तिथिले छोनन् त भन्ने कुरा निकाल्नुपर्ने हुन्छ, किनकि क्षय त्यज्य हुन्छ, त्यो घटाउनुपर्छ। त्यसपछिबाट अब यो प्राप्त गर्नका लागि अब हामी के गर्छौँ भने अब हामीलाई सूत्र दिएको छ, युग भनेको महायुगको क्षय दिन हामीलाई दिएको छ। अब इष्ट चान्द्र दिन भनेको हामीले ल्याएका छौँ, त्यसपछिबाट युग चान्द्र दिन पनि दिएको छ। अब यहाँ हामीले के के लगाउनु पर्यो सूत्र भन्दा अब यो दिएकै छ, यो मान पनि हामीलाई दिएको छ, युग चान्द्र दिन दिएको छ, प्राप्त छ हामीलाई, यो पठित छ, सूर्य सिद्धान्तमा बताइएको छ। त्यसपछिबाट यो मान पनि हामीलाई के हुन्छ, युग क्षय दिन पनि हामीलाई पठित छ, युग चान्द्र दिन एक महायुगमा कति चान्द्र तिथि हुन्छन् त्यो पनि बताइएको छ, अनि एक महायुगमा कति क्षय दिन हुन्छन् त्यो पनि बताइएको छ।
अब हामीलाई चाहियो के भन्दा हाम्रो चान्द्र दिनमा चाहिँ कतिवटा भयो त भन्ने कुरा चाहिँ हामीले अनुपात गरेर ल्याउने हो। त्यो भएको कारणले गर्दाखेरि यहाँ हामीले के गर्यौँ भन्दा अब यसमा चाहिँ हाम्रो चान्द्र दिनलाई राख्यौँ। यो चाहिँ गत चान्द्र यो सूत्रमा हामीले चाहिँ इष्ट चान्द्र दिनलाई चाहिँ यहाँ राख्यौँ। यसरी राखिसकेपछि हाम्रो के आयो, यति क्षय दिन आउँछ। यति क्षय दिन भएछ सृष्टिदेखि हामीलाई चाहिएको दिनसम्म 81 चैत्र शुक्ल प्रतिपदासम्म यति क्षय दिन भयो भने अब यसमा यो पनि हामीले यो पोइन्टदेखि उताको मानलाई त्याज्य गरिदिएका छौँ यहाँ। किन भन्दा अब त्यो बार प्राप्त गर्नका लागि यो अप्ठ्यारो गराउँछ। यो ठिक्क भएको दिनलाई चाहिँ हामीले आधार मानेर काम गऱ्यौँ भने हामीलाई बार पत्ता लगाउन चाँडो हुन्छ भने यो क्षय शेषले गर्दाखेरि केही यो विकारहरू रहन्छ, त्यसको लागि हामीले बनाउनु पर्ने हुन्छ। मूल रूपमा हामीले त्यसलाई त्यागिदिने, त्यागेपछि जति मान हुन्छ यो मान चाहिँ क्षय हुन्छ। क्षय भएकोलाई चाहिँ घटाइदिनुपर्छ, किन भन्दा क्षयलाई चाहिँ हाम्रो गणनामा राखिँदैन, क्षयलाई चाहिँ गणनाभित्र पारिँदैन। त्यो भएको कारणले गर्दाखेरि क्षयलाई घटाइन्छ। क्षय घटाएपछि क्षय तिथि घटाइसकेपछि कति बाँकी रहन्छ भन्दाखेरि जो क्षय थियो क्षय घटेपछि जति बाँकी रहन्छ त्यति चाहिँ यो अहर्गण हुन आउँछ। अहर्गण भनेको चाहिँ यही हो सावन दिन। सावन दिन भनेको सूर्य उदाउने, यतिवटा सूर्य उदायो भने सृष्टिदेखि अहिलेसम्म, सृष्टिको आरम्भदेखि हालसम्म यतिवटा सूर्य उदाए भनेर भनेको यो अहर्गण भनेको दिनको समूह। यतिवटा सूर्य उदाइसकेपछि हाम्रो चाहिँ आजको दिन प्राप्त भएको भन्ने यो गणना हाम्रा लागि आवश्यक छ। किन भन्दाखेरि हामीले अब एक्सेलमै नभए अन्य अन्य प्रविधिहरूमा कार्य गर्नका लागि पनि यो महत्त्वपूर्ण रहन्छ। किन भन्दाखेरि यो स्थायी अङ्क हुन्छ, जसले गर्दाखेरि हामीलाई हरेक दिनका हिसाबहरू निकाल्नका लागि सजिलो हुन्छ। यसका साथसाथै हाम्रो गणना पद्धति त यो अहर्गणमा अनुसूचित भएको छ। जसरी मालालाई डोरीले बाँधेको हुन्छ त्यसै गरी हाम्रा यी सबै ग्रह पद्धतिहरूलाई अहर्गणले बाँधेको हुन्छ। त्यो भएको कारणले गर्दा अहर्गण महत्त्वपूर्ण छ। दिनहरूको समूह हो, त्यतिवटा सूर्य उदय भनिसकेपछि हामीले हिसाब गर्न हामीलाई सजिलो हुन्छ। अब यसलाई 7ले भाग गर्ने हो, किन भन्दा हामीले बार ठिक छ कि छैन भनेर पत्ता लगाउनको 7ले भाग गर्ने हो। 7ले भाग गरिदिने, यसलाई 7ले भाग गरिदिने। 7ले भाग गरिसकेपछि हामीले भागफल त्याग्ने हो, कति आउँछ। त्यसपछि एउटा भागफल त्याग गरिसकेपछि एउटा शेष निकाल्ने, शेष कति आयो भन्दाखेरि अब यसलाई हामीले के गर्छौँ, मूलमा यसले भागफलले 7लाई गुणन, 7ले भागफललाई गुणन गर्छौँ, त्यसपछिबाट यो मूल घटाइदिन्छौँ, त्यसपछिबाट जति बाँकी रहन्छ त्यो शेष हुन्छ। शेष हाम्रो के हुन्छ, 3 भयो। यहाँ चाहिँ मैले बनाएको एक शेष रह्यो भने आइतबार, 2 शेष रह्यो सोमबार, 3 शेष मङ्गलबार, 4 शेष बुधबार, एवं क्रमले यहाँ चाहिँ यो मैले सेट गरिरहेको छु। हजुरहरूले पनि सेट गर्न सक्नुहुन्छ। अब यसरी सजिलो भयो नि कुन बार हो भन्नका लागि। 3 बार भने आइतबार सोम मङ्गल हामीले यसरी पनि बुझ्न सकिन्छ। अब यहाँ मङ्गलबार भनेर चाहिँ मैले राखेँ। अब यहाँ 1 जोड्दाखेरि बुधबार हुन्छ, 1 घटाउँदाखेरि सोमबार हुन्छ। सोमबार, मङ्गलबार, बुधबार यी तिनवटा मध्ये तलमाथि रहन सक्छ, कुन चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ हामीले परीक्षण गरेर प्राप्त गर्नुपर्ने हुन्छ। अब यसरी अहर्गण साधन गरिसकेपछि अब हामीलाई एक दिनको साधन गऱ्यौँ। अब यो 81 सालको हामीले साधन गऱ्यौँ भने अब हामीलाई हजारौँ वर्षका अगाडि पनि एक जोड्दै जाने, अगाडि जोड्दै जोड्दै जाने, अब त्यो दिनको आउँदै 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 जान्छ। अब हामीलाई अगाडि 100 वर्षका पञ्चाङ्ग बनाउनु छ भने पनि हामीले अब एक सालको बनाउनु छ भने एक सालदेखिको बनाउनु छ भने एक सालको हजुरले अहर्गण साधन गर्नु, अनि एक सालको जति हुन्छ त्यसमा जोड्दै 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 एक एक जोड्दै जाने। एक एक जोड्दै गइसकेपछि अब यसमा एक जोड्ने, जस्तो के हुन्छ अब यो प्रतिपदाको भयो भने अब यसमा एक जोड्ने, यसमा एक जोड्नु, अब यो द्वितीयको भयो, फेरि यसमा चाहिँ अब एक जोड्नु, फेरि क्रमशः यसमा माथिल्लोमा एक जोड्नु, अब यो तृतीयाको भयो है, अब यो चाहिँ प्लस एक गर्नु, अब तृतीयाको भयो। एवं क्रमले अब यहाँ चतुर्थी, पञ्चमी, षष्ठी, अब यो क्रमले हामीले जतिका पनि ल्याउन सक्छौँ। एक्सेल प्रविधिद्वारा अहर्गण साधन गर्ने प्रस्तुति मैले आज यति नै राखेँ। तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्याेतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी क्रमशः अन्य प्रस्तुतिहरू पनि प्रदान गर्ने नै छौँ। यो प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्याेतिषाचार्य